नागरिक नहुन सक्छ, मल मात्रै भनौँ, र फेरि त्यो बालीको लागि नि उपयुक्त नहुन सक्छ, निक्लिन्छ केही कुरा तर त्यो बालीको लागि उपयुक्त नहुन सक्छ। हो त्यसलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई हामी कति एडिटिभहरू थप्ने हो त्यो तरिका गरेर अनि हामी एउटा प्लान्ट नै त्यो मल बनाउनको लागि प्लान्टकै पनि हामी एउटा उ दिन्छौँ तपाईँहरूलाई भनेर। हो त्यही नै हाम्रो चाहिँ अहिलेको नि यो प्रोजेक्टको नोट बनाएर सानो प्रिलिमिनरी नोट बनाएर चाहिँ दिँदै आज नै हामी त्यो चाहिँ सबमिट गर्छौँ। भोलि 10 दिन पुग्छ, हामीले 10 दिनभित्रको टाइम लिएर नि त्यो गरेका हौँ। त्यसो भएर यसले सायद अहिले चाहिँ भनिएको छ बागमती प्रदेशको लागि मात्रै भनेर, तर यसलाई चाहिँ हामीले नोट दिँदाखेरि चाहिँ यो अन्य प्रदेशहरूले पनि नि लिन सक्ने ढङ्गले चाहिँ हामीले यो बनाउन लागिरहेका छौँ। किनभने यो आएको कुरो चाहिँ फेरि नेपालमा जुन मलको नि रासायनिक मलको नि खुब पाइएन आदि भन्ने र यो कसरी बनाउन सकिन्छ भनेर नेपाल जस्तो देशले त्यो रासायनिक मल बनाउन सक्ने कुनै पनि कारखाना बनाउन सक्दैन। योभन्दा अगाडि 3-4वटा यो अध्ययन भइसकेको छ, जुन चाहिँ यति धेरै ठुलो लगानी लाग्छ, जुन हाम्रो देशको बजेटभन्दा पनि ठुलो लाग्न सक्ने हुन्छ, जुन चाहिँ फेरि हाम्रो लागि नि त्यो लिएको कुराले मात्रै त्यो स्टेबल हुँदैन। त्यसो भएर नि अब जानुपर्ने कुरो चाहिँ यही अन्य मलहरू जुन चाहिँ अहिलेको यो पिसिएनको उमा चाहिँ आउँछ के भने हाम्रो वनमा रहेको खेर गएका ती झारपातहरू र अन्य स्रोतहरू पनि हुन सक्छन् इन्ग्रिडियन्ट चाहिँ हो, तिनीहरूलाई सबैको हामीले अध्ययनको पाटो राखेर अनि यसरी मल बन्छ भन्ने उहाँहरूले यो कुरा हामी सुरुवातमा 10 दिनको कुरो चाहिँ हामी भोलि पुरा गर्दैछौँ यो कुरा। अनि अर्को राँगा भैँसीको कुरा जुन भन्नुभयो, अहिले जुन सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू जब चीनमा जाँदा जुन सम्झौता गरेर आउनुभयो, त्यो चाहिँ एउटा ठुलो प्रोजेक्ट जुन चाहिँ 5000 राँगा भैँसी दिनमा काटिएर त्यसको मासु चाहिँ चाइनामा जाने भन्ने कुरा छ। त्यो चाहिँ मैले स्थलगत भ्रमण नै दुईचोटि गरिसकेको छु त्यो एरियामा, म यो भिसी बन्नुभन्दा अगाडि नै, किनभने एक्सपर्टको नाताले म त्यहाँ गएको थिएँ। अनि पछाडि जब भिसी बनेको चौथो दिनमा हो मैले चाइनिज टिम र अनि नेपाली टिम जसले यो सम्झौतामा नि काम गर्न लागेका छन् उहाँहरूलाई भेटेपछि अनि उहाँहरूले भन्नुभएको छ कि त हामीलाई चाहिने कुराहरू तपाईँले पुरा गरिदिनुपर्छ। राँगोको भैँसीको मासु मात्रै भन्नाले बुझ्छौँ हामी के भने भैँसीको मासु राँगो मासु, त्यसमा के जोडिएको छ भने नि ब्रिडिङ, त्यो कसरी त्यो बच्चा पाउने त होइन, उत्पादन कसरी गर्ने र अब त्यो 5000 राँगो एक दिनमा खपत हुनको लागि नि हामीले एक वर्षमा कति उ गर्नु, अनि त्यसको लागि भैँसी र अर्को ब्रिडिङ चाहिँ कति चाहिन्छ।
उत्पादन उत्पादन गर्ने। उत्पादन।
र हाम्रो नेपालमा अहिलेसम्म नि दुधको लागि गाई चाहिँ यो ब्रिडको आदि भन्ने चाहिँ नि लगभग लगभग हामीलाई नि थाहा छ है, यो ब्रिडको गाईले यति दिन्छ, तर मासुको लागि भैँसीको ब्रिड के हो त भन्ने अहिलेसम्म थाहा छैन। तर फेरि हामीसँग नै विश्वकै साइन्टिस्टहरू नि हुनुहुन्छ यो राँगा भैँसीको लागि है। त्यसैले हामीसँग यो स्रोत छ र अनि त्यसको लागि घाँस के खुवाउने त हेर्नुहोस् त, त्यसको लागि घाँस चाहियो नि, त्यसको लागि त लाखौँ बिघामा नि हामीले घाँस उत्पादन गर्नुपर्ने हुन्छ त्यो प्रोजेक्टलाई नि सस्टेन गर्नलाई। अनि घाँसको लागि कस्तो घाँस उ गर्ने त भन्ने यो किसिमको प्रोजेक्टहरू तपाईँहरूले आफ्नो प्रब्लम लिएर हामी कहाँ आउनुहोस्, अनि हामी त्यो सोलुसन गरिदिनलाई नि हामी सक्षम छौँ हरेक अध्ययन गरेर। अनि यो नसुन्नुहोस् कि अहिले टेबलमा खानेकुरा छ तपाईँले ट्वाक्क लगाएर नि त्यही कुरा त्यो होइन, तपाईँलाई भएको निड अनुसार नि हामी त्यो पुरा गरिदिन्छौँ भन्ने तरिकाको सम्झौताको कुरा चाहिँ नि यो भएको हो, तर लिखित भएको छैन, यो फर्स्ट राउन्ड कुराहरू मात्रै हो। राम्रो तरिकाले अगाडि बढिरहेको, तर कन्टिन्युटी पनि ब्रेक भयो हो। त्यस्तो कुरालाई चाहिँ हामीले नि यो निरन्तरता फेरि सुरु भयो है भन्ने तरिकाको कुराहरूलाई नि यहाँ 15 दिनमा के चाहिँ गर्न सायद होला 15 दिनमा म यहाँ 6-7 दिन पनि छैन भने दिनमा फेरि यो 4 दिन लगातार बिदा भएको छ नि। अब भनाइ के हुन्छ भने अहिले म आउँदो भिसीको लागि पनि मैले एप्लाई गरेको छु। अब अरू मान्छेहरू सबै त्यो भयो भनेर काठमाडौँ गएका छन्, म काठमाडौँ थिएँ अनि बिदा सुरु भएपछि म यहाँ यो काम गर्नुपर्छ भनेर म यहाँ फर्केको हो। सायद अब इन्टरभ्यू र आदिको लागि म जान्छु। अब यो होइन कि त कर्म गर फलको आशा नगर भन्ने तौर तरिकाको कुरा हो। यसलाई नि मैले त्यही सानोमा। अनि अर्को कुरो हामीमा अहिले अब कस्तो भने पत्र पत्रिकामा जानेर बुझेर है के कस्ता कुराहरू लेख्ने नलेख्ने भन्ने नियमसङ्गतका कुराहरू त्यो चाहिँ हजुरहरूले पनि नि हेरेर यदि नियमभन्दा बाहेकका कुराहरू त्यहाँ भएका छन् भने है। त्यस्ता कुराहरूलाई हामीले के नियमसँग यहाँबाट सुरुवात गर्ने त? अब कतिपय कुरा आउँछ कि यो भयो भने किन ननिकालेको भने त्यो निकाल्नलाई पनि कति प्रक्रिया चाहिन्छ क्या। तर सोद्धा र भन्दा त ठ्याक्कै हजुरहरूले त्यो भन्दिनुहुन्छ नि, हामीले प्रक्रिया नगर्ने भन्ने नै होइन, नकारात्मक कुरो छ भने नि हामीले सानो कुरा देखेर यसैलाई सुरु गरेको हो। त्यसैले यो कुराहरू डेफिनेटली यो अगेन्स्टका नि कानुनभन्दा विरुद्धका अगेन्स्टका कुराहरू निक्लिन्छन् भने नि त्यसलाई हामीले कसरी प्रोसेसमा लिएर गएर नि त्यसलाई समाधान गर्ने भन्ने तरिकाहरूको त पक्कै गरिन्छ है। त्यही नै मैले हजुरलाई भनेको।
भनेपछि साहब त्यो अब यो।